Himalayan Angling and Conservation अर्गनाइजेसनद्वारा 2 दिने यहाँ एङ्गलिङ कम्पिटिसन अर्थात् बल्छीको जुन नेपालीमा भनिन्छ, यहाँ तपाईहरुलाई यहाँ माछा जुन बल्छीबाट पक्रिनेछ त्यो प्रतियोगिता राखिएको छ। र आज 5 तारिक मे 2018 को दिन सुरुवात भएपछि 6 मे 2018 लगातार यस कार्यक्रम भएपछि 6 तारिक यसको फलाफल हुने नै छ। र यस आज 5 तारिक मे 2018 को दिन यसको निम्ति उद्घाटनमा निमन्त्रणा गरेका छन् GTA board member Shri Sanjay Subba तथा गोजमुमो पार्टी अध्यक्ष कालिम्पोङ जिल्लाबाट। र यस कार्यक्रमको उद्देश्य भन्नुपर्दा तपाईहरुलाई यहाँ मेरो दाहिने हातपट्टि देख्नुहुँदैछ यो सेभ मासेर, र यो सेभ मासेर भन्ने यो ब्यानर पनि देखेको छ, एङ्गलिङ पनि छ, सेभ मासेर पनि छ। र यो उद्देश्य के हो? यस कार्यक्रमको विशेष जुन प्रभारी हुनुहुन्छ अर्थात् शिरोभार लिनुभएको छ यस एङ्गलिङ हिमालयन एङ्गलिङका सेक्रेटरी अर्थात् सचिव श्री जिग्मी भुटिया हामी समक्ष हुनुहुन्छ र उहाँद्वारा नै तपाईँलाई यसको विषयमा जानकारी दिने नै छौँ।
यसको चाहिँ खासमा के हो भनेदेखिलाई अब जस्तै एउटा यो मासेर माछा भन्ने चाहिँ अब संसारको धेरै कम्ती जग्गामा पाइन्छ र त्यो वान अफ the spot चाहिँ यो त्रिवेणी पनि हो। अन्त यो माछा चाहिँ के भएको छ भने अब हामीले पहिला सुन्थ्यौँ कि 25 किलोको, 40 किलोको, 50 किलोको माछा पऱ्यो भनेर, तर आजकल हामीले फिल के गर्दैछौँ भने चाहिँ अब त्यो माछा हामीले पोस्टरमा मात्रै देख्दैछौँ। र हाम्रो यो जुन चाहिँ Himalayan Angling and Conservation Organisation छ ह्याको, हामीले चाहिँ के गर्नु खोजेको भनेदेखिलाई चाहिँ बचाउँ, यो माछालाई बचाउँ, यसलाई कन्जर्भेसन ल्याउँ, फिसिङ पनि गर, साथसाथै माछा पनि बचाउँ। किनभने कन्जर्भेसन गरेको चाहिँ एउटा रेयर स्पिसिसको गरेको चाहिँ संसारभरि नै गर्दैछ, सबैजना नै अहिले कन्सियस भएर अब यो माछालाई बचाउनै पर्छ। त्यही कारण हामीले पनि यो पहल गरेको छौँ र यसमा हामीले मोटामोटी 60-70% हामी सक्सेसफुल छौँ। अहिले त्रिवेणीमा नयाँ सिस्टम निक्लेको छ, क्याच एन्ड रिलिज। भन्नुको मतलब चाहिँ तपाईँले माछा खेल्नु पायो, फिसिङ गर्नु पायो, निकालेपछि त ल्यान्ड गरेपछि तपाईँले हुक निकालेपछि फोटो खिचेर छोड्नुपर्ने भयो। किन यो बचाउने हामीलाई यति जरुरी लाग्यो, किनभनेदेखिलाई टिस्टामा यति बेसी स्पिसिस छ माछाको, तर कतिवटा हामीले पनि देखेनौँ र त्यसै कारण यो माछा पनि हाम्रो छोराछोरी हाम्रो नाता नातिनीले देखोस् भनेर कन्जर्भेसन गरेको छौँ है। त्यसको लागि हामीले यो आज फिसिङ प्रोग्राम एङ्गलिङ राखेको चाहिँ सबै खेल्नेहरूलाई बोलाएर एउटा एवेरनेस पनि हो, प्लस एउटा जिटिए र हाम्रो जति पनि यहाँ ठुल्ठुलो अधिकारीहरूलाई पनि हामीले भन्नु चाहेको चाहिँ के हो भने चाहिँ योपट्टि तपाईँहरू अलिकति इन्ट्रेस्ट दिनुहोस्, यो माछा बचाउँ होइन, माछा बचाएर एउटा फिसिङ पनि हुने र माछा पनि बचाउने, हाम्रो उद्देश्य यति नै हो।
र जुन चाहिँ आजको जुन चाहिँ कार्यक्रम एङ्गलिङ हिमालयन कन्जर्भेसन यो जुन चाहिँ अर्गनाइजेसन टिमले राखेको छ, यसको प्राइजहरू के के राख्नु भएको छ?
प्राइस के छ भने हाम्रो विशेष गरी दुईवटा क्याटेगोरी छ, यो पहिला पनि गरेको हामीले त्यही क्याटेगोरी, एउटा स्पिनिङ भन्छ, एउटा चाहिँ बेट कास्टिङ। बेट कास्टिङलाई अब लोकल्ली अब पाहाडे हिसाबले भनौँ भने ढुकुवा चाहिँ त्यसमा अब दुइटामै रडै खेल्छ, तर हिर्काएर चाहिँ पर्खिनुपर्ने।
ल ढुकुवा मतलब रडै खेल्छ।
स्पिनिङ चाहिँ के हो भने अब त्यो महँगो महँगो सामान लिएर कास्ट गर्यो तान्यो, कास्ट गर्यो तान्यो क्या, त्यो अब बेट्सहरू खेल्छ है। अन्त यो दुईवटा क्याटेगोरीमा तिन तिनवटा प्राइस राखेको छ हामीले। एउटा बिगेस्ट क्याच भयो जसले ठुलो पक्रिन्छ, 2 दिनको टाइम दिएको छ हामीले, र एउटा फास्टेस्ट क्याच जसले छिटो पक्रिन्छ, र अर्को चाहिँ रेयर स्पिसिस जस्तै मासेर भयो, घुँच लाग्नु सक्छ, अन्त अरू भ्यालुएबल माछा, भ्यालुएबल होइन अब इन्डेन्जर्ड स्पिसिस जो चाहिँ हराइसकेको छ टिस्टामाको माछामा चाहिँ।
हजुर, भ्यालुएबल माछा इन्डियन टिस्टामा। अनि यसमा चाहिँ तपाईँहरूको प्रतियोगिताको त्यो फलाफल निकाल्ने चाहिँ एक्सपर्टहरू चाहिँ को को आउने?
एक्सपर्टहरू जजमेन्ट कस्तो भने अब हाम्रो जुन चाहिँ एसोसिएसन छ, यो एसोसिएसनमा अब हाम्रो धेरै एक्सपिरियन्स भएको उयोहरू छ, एङ्गलर्सहरू छ, र उहाँहरूले नै रिजल्ट दिनुहुन्छ।
जजमेन्ट
एउटाले पक्रिनु वेट गर्नुहुन्छ, अर्कोले चाहिँ नाप्छ, मेजरमेन्ट र वेट गरेर चाहिँ त्यसको हामी रिजल्ट निकाल्छौँ।
पहिलो जुन चाहिँ स्थानमा आउनेलाई प्राइस कति छ?
पहिलो स्थानमा आउनेलाई अब हामीले एउटा राम्रै क्यास प्राइस राखेको छौँ। अब त्यो यति राख्नु त भन्नु मिल्दैन, किनभने यो क्यास प्राइस राखेको छौँ फर्स्ट सेकेन्ड थर्ड, किनभनेदेखिलाई यस क्याटेगोरी वाइज, किनभने यो चाहिँ हामीले अब एउटा आफ्नै एफोर्ट यसमा हामीले जिटिएले पनि सपोर्ट गरेको छौँ है, त्यसले गर्दा पनि सर्टिफिकेट पनि दिन्छौँ हामी, र अन्त क्यास प्राइस पनि राखेको छौँ।
क्यास प्राइस राख्नु फर्स्ट सेकेन्ड थर्डलाई नै क्याटेगोरिज वाइज। यसमा सर्टिफिकेट पनि पाइन्छ।
र उहाँहरूले बताए अनुसार यो एङ्कलिङमा उहाँले यो जुन कालिम्पोङको यो टिस्टा रङ्गित दोभानमा जुन माछाहरू विशेष विशेष माछाको नाम उहाँले भन्नुभयो, त्यो माछाहरूमा धेरै नै माछाहरू लुप्त हुँदै गएको छ र रहेका जति पनि माछाहरू छन् त्यसलाई पनि सेभ गर्ने, फिसिङ पनि गर्ने, तर यो फिसिङ गर्दा गर्दै एउटा नियममा बाँधेर राख्ने जो माछाहरूलाई बचाउनुको निम्ति उहाँले सोच राखेको छ। यस कार्यक्रमलाई उहाँहरूले मध्यनजर राख्दै आज सुरुवात गर्नु आँटेको छ। प्रतियोगिताको उद्घाटन कार्यक्रममा जीटीए मत्स्य विभागका फिसरिज एक्सटेन्सन अफिसर सार्थक प्रधान पनि विशेष रूपले उपस्थित रहेका थिए। उनले पहाडका खोला नालामा विलुप्त प्राय माछाहरूको संरक्षणलाई लिएर जीटीएले धेरै पहल गरिरहेको जानकारी गराउँदै हिमालयन एङ्कलिङ एन्ड कन्जर्भेसनको पहलको सराहना गरे।
चाहिँ यो एउटा कन्सियसनेस ल्याउनुको लागि हो, जुन चाहिँ कन्सियसनेस चाहिँ पहिला थिएन। यहाँ साथीहरूले जुन चाहिँ एङ्गलिङ कम्पिटिसन राखेर जुन चाहिँ माछा पक्रिने या क्याच एन्ड रिलिजमा उहाँहरूले एउटा इम्पोर्टेन्स दिनुभएको छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट एउटा स्टेप उठाउनु भएको छ। हामी डिपार्टमेन्टबाट उहाँलाई सहयोग कसरी गर्दछौँ भन्दाखेरि डाइरेक्ट नभए तापनि इन्डाइरेक्टली कसरी भन्दा लास्ट इयर तपाईँहरूलाई थाहा छ छैन कि हाम्रो डिपार्टमेन्टले धेरै मासेरको भुर्राहरू छोडेको थियो यही तपाईँको त्रिवेणीमा अनि अरू 27 माइलतिर है। यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि लोकल एङ्गलर्सहरूलाई माछा पनि पाइरहने फ्युचरमा गएर यो विलुप्त प्राय विलुप्त जाति यो जुन चाहिँ मासेरलाई तपाईँको हराउनुदेखि चाहिँ हामीले चेष्टा गर्दैछौँ कि यो चाहिँ बचाइराख्ने। क्याच एन्ड रिलिज एउटा कुरा भइहाल्यो। अर्को कुरा के छ भनेदेखि हामीले एङ्गलिङको लाइसेन्स पनि इस्यु गरेको छौँ। यसमा चाहिँ अनजुडिस माने एङ्गलिङ नहोस्, एउटा चेक होस्। यसमा कस्तो पाराको चेक होस् भन्दाखेरि जसले आयो त्यसले माछा मारेर तपाईँको यहाँबाट चाहिँ अनजुडिस माछा मार्ने माने जुन चाहिँ प्र्याक्टिसेसहरू नहोस् भनेर चाहिँ हामी फिसरिज डिपार्टमेन्टले एङ्गलिङ लाइसेन्सहरू पनि इस्यु गर्ने गर्दछौँ। त्योमा हामीले धेरै सपोर्ट पाएका छौँ। यहाँ पहाडबाट मात्रै माने दार्जिलिङ क्षेत्रबाट मात्रै नभएर तपाईँहरूको गान्तोकबाट भनौँ, सिलगढीबाट भनौँ, धेरैजना साथी मोर देन 100 एङ्गलर्सहरूले लाइसेन्स लिने गर्छ।
कार्यक्रमका मुख्य अतिथि जीटीए बोर्ड मेम्बर सञ्चवीर सुब्बाले हिमालयन एङ्गलिङ अर्गनाइजेसनले गरेको पहलको सराहना गर्दै यस्ता पहललाई जीटीएबाट पनि पूर्ण संरक्षण र सहायता रहने जानकारी दिए।
यो हिमालयन एङ्गलिङ कन्जर्भेसन अर्गनाइजेसनले यो टिस्टामा पाइने यो मासिर माछा अनि अन्य माछालाई जगेरा गर्ने उहाँले जुन कदम चाल्नुभएको छ, यस विषय लिएर उहाँले सचेतना कार्यक्रम गरिराख्नु भएको छ अनि यस्ता कार्यक्रमहरू आयोजना गर्नुहुँदैछ। यो सन्दर्भमा केही दिन अगाडि पनि उहाँले यस्तो कम्पिटिसन राख्नुभएको थियो। त्यसको समय पनि हामी जिटिएको पक्षबाट चेयरम्यान स्वयं अनि म स्वयं पनि आएको थिएँ। यसपालि पनि उहाँले त्यही पहल गर्नुहुँदैछ र यो मासिर माछा बाँचे यहाँको पर्यावरणलाई पनि राम्रो हुने सँगसँगै पछिको दिनमा पर्यटन क्षेत्रमा यसले ठुलो टेवा दिने हामीले आशा राखेका छौँ र उहाँले जुन एउटा प्रयास गर्नुहुँदैछ, कोसिस गर्नुहुँदैछ, त्यसमा हामीले साथ दिने सन्दर्भमा नै यसरी म पनि आइदिएको हो। जिटिएले आफू आफ्नो पक्षबाट उपस्थिति दिएर अनि केही आर्थिक सहयोग दिएर उहाँहरूलाई केही सहायता गर्ने कोसिस गरिराखेको छ।
बधाई हेर्नु कि त्यो दिन चाहिँ बधाई लिन्छु जति बेला तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ क्या।
We are there, we are there, we are there.
We need your support एकदम, त्यतिको लागि मात्रै हो सर।
हाम्रो डिएम सरले भन्नुहुन्छ एकदम तपाईँलाई support.
तपाईँले हामीलाई अलिकति Support गरिदिनु भयो नि, we want to make this place नि एउटा
We are there, definitely.
Fishing tourism चाहिँ हामीले गर्नु चाहेको।
डेफिनेटली त्यही त, होइन, यो जग्गाको चाहिँ यस्तो मजा छ। यो चाहिँ this is a very valuable place नि।
हजुर
अदर साइड तपाईँको दार्जिलिङ पऱ्यो, सिक्किम पऱ्यो, कालिम्पोङ पऱ्यो।
हजुर
त्यहाँदेखि चाहिँ अब कालिम्पोङ, दार्जिलिङ, जिटिए सबै मिलेर चाहिँ यो जग्गालाई प्रमोट गर्नु पाएको भए चाहिँ For the ecological system and for the future conservation, this will be a big step.
एकदम
Once again we can get Darjeeling back to the angling map game.
हो।
पहिला जुन चाहिँ म्यापमा थियो, टप 10 साइट्समा थियो तपाईँको, we can get that back again. हजुर, यसमा चाहिँ department would play a very important role.
अनि हाम्रो डिस्ट्रिक्टको जुन चाहिँ हामीले कफी टेबल बुक अनि हाम्रो डिस्ट्रिक्टको वेबसाइटमा जुन चाहिँ टुरिज्म पेज छ, त्यहाँ पनि हामीले यो एक्टिभिटिजहरू एलोङ विथ एडभेन्चर स्पोर्ट्स त्यो हामीले धेरै प्रमोट गरेको छौँ।
हजुर।
सो that कि माने मेजर हब जहिले प्रमोट हुन्छ, यो fishing will be, angling will be a part of tourism and environment conservation. These are the माने two other sides of the same coin. So हाम्रो उद्देश्य के हो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टलाई प्रिजर्भ गर्दै लोकल मान्छेको इकोनोमिक डेभलपमेन्ट होस् भनेर यो preservation of nature, conservation of nature, योसँग चाहिँ टुरिज्मलाई पनि प्रमोट गरेर इकोनोमिक एक्टिभिटी पनि जेनेरेट होस्, त्यो हाम्रो मुख्य उद्देश्य हो।
It's been my favorite हजुर।
यहाँ जुन चाहिँ यिनीहरूले गर्नु हुँदैछ, यसको चाहिँ ठुलो उद्देश्य यो हो माने catching the fish and releasing them so that the environmental decay त्यो चाहिँ मिनिमम होस् अनि मान्छेले चाहिँ एन्टरटेनमेन्ट पनि पाओस् अनि this is a fair entertainment so that कि कसैको नेचरलाई कुनै घात नपुगाएर। अनि जुन चाहिँ आजको ग्लोबल वार्मिङको ब्याकड्रपमा हाम्रो इन्भाइरोमेन्टको धेरै जग्गा धेरै एउटा हानि पुग्दैछ, त्यसको चाहिँ नहोस् अनि यो टुरिज्मले गर्दा एन्टायर रिजियनको डेभलपमेन्ट होस्, त्यो प्रमोट गर्नुको लागि हामी यिनीहरू जुन चाहिँ गर्नु हुँदैछ माने एङ्लिङ कम्पिटिसन, त्यसलाई हामीले पनि हाम्रो डिस्ट्रिक्टको तर्फबाट बढावा दिनुको लागि अनि यो स्टडी गरेर हामी पनि फ्युचरमा के प्लान हाम्रो क्षेत्रमा कालिम्पोङ जिल्लाको अन्तर्गत जग्गाहरूमा कसरी टुरिज्मलाई हामी पनि हाम्रो जुन चाहिँ छ रेलीको, गीतको, जलढाका, अझै थुप्रै रिभरहरू छ, त्यहाँ पनि हामीले कसरी यसलाई प्रमोट गर्नु पाऊँ, अरू जग्गाहरूमा यसलाई प्रोपागेट गर्नु पाऊँ, त्यो उद्देश्यमा हामीले यहाँ आएको। अनि उनीहरूकोबाट उनीहरूको कतिवटा सजेसन छ यो जग्गालाई प्रिजर्भ गर्ने, मान्छेहरूकोमा कन्सियसनेस ल्याउने, के अरे मान्छेले पनि आफ्नो नेचरलाई यो जुन चाहिँ हामीले नेचरलाई यो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टलाई धेरै दिएको छ, तर यसलाई राख्नुपर्छ, बचाउनुपर्छ, अघि बढाउनुपर्छ नेचरको प्रिजर्भेसन, त्यो गर्नुको लागि हाम्रो यहाँ आउनु उद्देश्य हो।
सर, यसमा भिजिट तपाईँले जुन गर्नुभयो आज, यो भिजिट गर्दाखेरि तपाईँले एज अ डिपार्टमेन्ट थ्रु या तपाईँले के कमी देख्नुभयो यसमा, के अब यो कुराको आवश्यकता इमिडिएटली?
इमिडिएटली जुन चाहिँ हो, फर्स्ट सबभन्दा अगाडि चाहिँ मलाई लाग्यो जुन चाहिँ कन्सियसनेस, किनभने चाहिँ यो जग्गा एउटा टुरिस्ट स्पटको रूपमा छ, टुरिस्टको एउटा इजी एन्टरटेनमेन्ट लिने उद्देश्य हुन्छ, तर हाम्रो मुख्य उद्देश्य चाहिँ टुरिस्टलाई पनि कन्सियस गर्ने। टुरिज्म गर्दाखेरि मान्छेले चाहिँ नेचरलाई कुनै रकम कुनै प्रकारको कुनै हानि नपुगाओस्, टुरिज्मको लागि फ्युचरको लागि पनि त्यहाँ एनफ प्रस्पेक्ट होस्, भोलि पर्सिको लागि पनि यहाँको मसिर माछा जुन चाहिँ famous in the world, जसको लागि चाहिँ देश विदेशको टुरिस्टहरू यहाँ आउँछ, त्यो भविष्यको लागि पनि बाँचोस्, आज पनि तिनीहरूको क्याचिङ the fees गरेर एन्टरटेनमेन्ट पाओस् अनि एकैचोटि उनीहरूलाई रिलिज गर्दा जुन चाहिँ आनन्द हुन्छ त्यो पनि लिएर जानु पाओस् भनेर, अनि भोलिको लागि पनि सबैले फ्युचर जेनेरेसनले पनि यसको मजा उठाउनु पाओस्, त्यसको लागि हामीलाई अझै कन्सियस गर्नुपर्छ। यही हाम्रो आजकै भोलि पर्सिको काम रहेछ।
यो अर्गनाइजेसन टिमले जुन चाहिँ एङ्गलिङ कम्पिटिसन लागेको छ, यसमा एक्सपेक्टेसन थ्रु the government डिपार्टमेन्टबाट उनीहरूले जुन चाहिँ तपाईँहरूलाई एक्सपेक्टेसन राखेको छ, यसमा तपाईँहरूले एङ्गलिङ यो अर्गनाइजेसनलाई कस्तो खालको सपोर्ट सोच्नु भएको छ दिनु?
मान्छेहरूलाई कन्सियस गराउने धेरैवटा काम उनीहरूले अलरेडी गरिरहनु भएको छ। उनीहरूलाई फर्दर उनीहरूको थ्रु उनीहरूको ट्रेनिङ र उनीहरूलाई एम्पावर गर्नु, उनीहरूको अरू कुनै रिसोर्स हामीले through government in proper government way जुन चाहिँ हो त्यसमा दिनु पायो भने हाम्रो पनि खुसी लाग्छ कि फर नेचर कन्जर्भेसन उनीहरूको पनि रोल अझै इफेक्टिभ हुन्छ भनेर।
नि यहाँनिर अस्ति एकपल्ट यो के डल्लै बालुवा खनाएर क्वेरी नै बनाएको थियो नि त हो।
यहाँनिर कोइरी बनाएको थियो।
अन्त त्यो कारणले गर्दा एङ्गलर्सहरूलाई पनि पुरा प्रब्लम भइराखेको हुन्छ नि।
अब हामीले त मैले भनेको हाम्रो एउटा सर्टन लिमिट छ कि त्यहाँदेखि गर्नु सक्दैन हामीले हो।
अन्त उहाँहरूले एउटा कम्प्लेन पनि गरेको थियो हो, कम्प्लेन पनि गरेको थियो।
तपाईँले अब डिपार्टमेन्टले नै गरिदिनुपर्छ हामीलाई सोचिदिनुपर्छ।
अब भेरी अनफर्चुनेट, अब पहिला चाहिँ अब त्यति अब फिसरिजलाई हामीले त अब एङ्लिङ टुरिज्म नै त फिसरिज टुरिज्म हो भनेर डेभलप गर्नु चाहिँ चाहेकै थियौँ कि चाहेको थियो, तर अब त्यस्तै कतिवटा कारणवशले गर्दाखेरि चाहिँ गर्नु सकिएन। त्यति मात्र होइन, हामीले त यो पनि चाहेको थियौँ, के भन्छ यो रम्फूदेखि लिएर है जति पनि भेट्सहरू छ उतापट्टि, के अरे रङ्गितहरूदेखि लिएर होइन, सब जग्गा नै अलिकति मान्छेलाई अवेर गर्नुको लागि क्या त्यो बोर्ड्सहरू लगाएर यो चाहिँ it's an according to fisheries Inland Fisheries Act अनुसारले it's an के अरे पनिसेबल अफेन्स हो यो यसरी उयो गर्नु पाउँदैन भनेर चाहिँ because just to उयो नि प्रिजर्भ गर्नु पऱ्यो हाम्रो कतिवटा, स्पेसली अब यहाँको हाम्रो उयो माने असेटै भनौँ न अब मासिरहरू त त्यो त हतपत पाइँदैन पनि।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब कोसिस त गरेकै थियौँ, तर अब त्यति उयो भएर हुन सकेन। तर हेरौँ न अब नयाँ उयसमा है, we have seen a new ray of hope.
अनि यसपालि चाहिँ मलाई नि खुसी चाहिँ के लाग्यो म्याडम कि यसपालि अब सबैजनाले इनिसिएटिभ लिँदाखेरि चाहिँ हामीलाई ढुक्कै के लाग्यो भने अब I think this can happen है।
हो नि, हुन्छ नि।
अरू होइन कि हाम्रो honourable chairman, he is also interested in उयो कि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ अब माने we have seen a ray of hope है।
यो चाहिँ गरौँ न एउटा सक्सेस गरौँ। हजुर, त्यसले गर्दा नि। हजुर हजुर हजुर।
अदरवाइज यो स्पटलाई त के गर्ने अरे, कसो गर्ने, दुनियाँ सुनेको मैले त है, यहाँ त के बनाउँदैछ अरे, एनएचपिसीले लान्छ अरे के अरे सुनेर चाहिँ विश्वास लागेको थियो।
छैन छैन छैन। पहिलादेखि आएपछि यहाँ कुनै यो बनाइन्छ, कुनै यो बनाइन्छ भन्थ्यो, तर अब त्यसै हामीले पनि यति गरेन भने यो त त्यसै वेस्ट भएर जान्छ जग्गा।
त्यसै जान्छ यो जस्ट डम्पिङ ग्राउन्ड मात्र हुन्छ।
त्यही त
एटलिस्ट हामी चाहिँ अब हप्तामा एकपल्ट आएर पनि सफा गर्छौँ है। अब हामी खेल्नुपर्छ यहाँ, बोतलहरू, खुट्टाको बोतल लगेर साइडमा डम्प त्यो जति पनि अब उयोहरू लगेर हामी त्यो हामीले देख्नु भएन।
कहाँ, not only that, हामी last time when we came here न इभन के अरे
अब हाम्रो त अब त्यो हजुर त्यो ढुङ्गा र के हो त्यो लिपेर हामीले आफै बनाएको छ डस्टबिन।
बनाउनु पर्छ।
त्यो के अरे अहिले यहाँ जति पनि पार्टिसिपेन्ट्सहरू छ, they are from Sikkim also.
हजुर, सिक्किमको पनि अब एक्सट्रिम मङ्गनबाट, लाचुङबाट पनि आएको छ।
सिक्किम दुइटा
छ है, गुड इनिसिएटिभ हो यो चाहिँ, अब तपाईँहरूको एन्डबाट गर्दैछ।
अन्त हाम्रो चाहिँ अब यसपालि अलिकति टाइम मिलेन के हो कि त्यो अरुणाचल र भुटानबाट पनि आउँछु भनेर अब कति न कति कतिवटा फेसिलिटी अब हामी दिनु सक्दैन। अन्त त्यसले गर्दा नि अन्त मैले नेक्स्ट टाइम अब राम्रो भएछ भने तपाईँहरूलाई बोलाउँछु भनेर कन्ट्याक्ट।
अवेरनेस चाहिँ अलिक एडभान्समा त गराउँदा एक महिना
हजुर।
एक दुई महिना अगाडिदेखि पार्टिसिपेन्ट्सहरू लजिस्टिक्सहरू।
अगाडि, एक महिना अगाडि मान्छे त आउँछ
होइन, यस्तो नि सर, मेन कुरा चाहिँ यस्तो हो नि, अब हेर्नुहोस् है, हामीले जब यो एसोसिएसनले हामीले बनाउँदैछौँ, कसैले हामीलाई स्पोन्सर गर्छ भने चाहिँ हामीले प्लान गर्न सक्छौँ नि त। हाम्रो चाहिँ कस्तो के छ, यो सबै हाम्रो आफ्नो पर्सनल युजमा हो, एफर्ट।
तर खै अब अहिले
पर्सनल एफर्ट इन डिपार्टमेन्टले एउटा एनुअल इभेन्ट राखेर लु मार्चमा तपाईँहरू एङ्गलिङ गर्नु भने त हामी त डिसेम्बरदेखि तयारी हुन्छ नि, त्यो झन् ठुलो गरिन्छ हामी हो। तर हाम्रो कसो भने गयो चेयरम्यानलाई भेट्यो, अन्त यस्तो लु गर नि त भन्दाखेरि विदिन the second application त्यही लेखेर त्यसरी गर्नुपर्छ। अब त्यही कुरा चाहिँ हामीलाई एउटा इभेन्ट राखिदिनु पर्ने त अब नेक्स्ट इयर तपाईँले अब मार्चमा गर भन्दा हामी त डिसेम्बरदेखि नै यति डर त गर्दिनँ कि, तर अब सपोर्ट चाहियो हामीलाई, त्यति मात्रै हो।
एनिवे स्पोर्ट्समा आइहालेँ कि
Support I think should be both ways.
Both ways हो नि, एकदम गर्नु पऱ्यो नि, एकदम एकदम।
तपाईँहरूले पनि डिपार्टमेन्टलाई कतिवटा चिजमा सपोर्ट गर्नुपर्छ, बेसिक हाम्रो कतिवटा उयोहरू छ होइन।
किनभने लाइसेन्स नि सर यहाँ पहिला थिएन नि लाइसेन्स फर्स्ट इन्ट्रोड्युस गर्ने नै हामी नै हो। उहाँ अब फिसरिजबाट आएर उहाँले अब गर्नुपर्छ भन्दा लु हामीले नै एङ्गलर्सहरूलाई लु किन्नुपर्छ, लाइसेन्स
फिसरी डिपार्टमेन्टबाट।
म भन्दा नि श्रेय चाहिँ म्याडमकोमा जान्छ, लास्टमा वर्कआउट गरिदिने त म्याडम हो नि त, हाम्रो त आइडिया मात्रै हो नि।
गर्नुपर्छ। म्याडमलाई पनि कुरा गरेको हो, म्याडमहरू आएर लाइसेन्स काट्नु भनेर हामीले भन्यो नि एङ्गलर्स काट्नुपर्छ हुँदैन यसरी भनेर। अब एटलिस्ट है अहिले काटिरहेको छ।
इन्ट्रोड्युस चाहिँ गऱ्यौँ हामीले कि, तर अब त्यो लास्ट मनसुन अनसेट भइसकेपछि अब यहाँ स्टप भयो।
हजुर,
त्यहाँदेखि सेप्टेम्बरदेखि, त्यहाँदेखि जुनदेखि त त्यसै पनि उयो भइहाल्यो हाम्रो त अलिक अगाडिदेखि।
2 वर्ष चाहिँ भएन। हजुर,
यो लास्ट इयरदेखि
त्यसो गर्दाखेरि चाहिँ
एक वर्ष त आन्दोलनै सक्यो हो, तर यसपालि काटेछ नि म्याडम, नयाँ पालि काटेछ।
चाहिँ केयरलेस भएको, योपालि काट्दैछ
होइन, काट्नु काट्नु केही पनि छैन। अस्ति पनि त हामीले पहिला अब 2 वर्ष अगाडिको हामीले होइन अब के अरे काटिएको उयोहरू पनि त सबै बुझाइहाल्यो माथि माथि हामीले रेभेन्यू उयो गरेको।
म्याडम।
म।
म्याम, जुन प्रकारले यो विशेष यसलाई संरक्षण गर्ने कुरा आइरहेछ अनि यो टुरिस्ट एट्र्याक्सनको पनि कुरा आइरहेछ, तर कतिवटा फ्यामिली पनि देखिरहेको छौँ, तर यहाँनिर कतिपय अनहाइजेनिक पनि देखिरहेको छ because of lack of toilets specially for the family people, family tour जो जो आउँछ।
हजुर। yes.
त यसको लागि डिपार्टमेन्टले के सोचेको छ?
डिपार्टमेन्टले अब सो फार त हामी त्यसै पनि स्वच्छ भारत अभियानको हो अन्तर्गत नै त परिराखेको छौँ। हाम्रो कतिवटा काम कुरो त हामीले गर्नै परेको छ है, क्लिनलिनेस मेन्टेन गराउनुको लागि के अरे सेनिटेसनहरू प्रोभाइड गरेर कसरी अब इन्भाइरोमेन्टलाई एकदमै स्वच्छ बनाउनुप्रति त लागेको छौँ। लागि परे तापनि कतिवटा अवेरनेसको अलिकति कमी घाट्तीहरू देखिन्छ, किनभने unless and until self motivation each and every individual सिटिजनमा हुँदैन तबसम्म धेरै नै it's a very difficult task हो होइन। अब मैले मात्र बुझेर भएन, डिपार्टमेन्टले बुझेर भएन, it's and every भने त मैले यहाँ जतिजना आउँछ सबैजनाले बुझेको हुनु पऱ्यो नि त, सेल्फ मोटिभेटेड हुनु पऱ्यो, तब मात्र चाहिँ यो कुरालाई चाहिँ अब धेरै अगाडि लिएर जानु सक्छौँ। तर अब डिपार्टमेन्ट त बसिरहेकै छ। अब जस्तो रुरल एरियामा जिटिएबाट स्वच्छ भारत अभियान को कामहरू चालु नै छ होइन, टोइलेट बनाउने कामहरू चलिरहेको छ। तर अब झोडा नालाहरू सफा गर्नुपर्ने, यसरी रिभर बेड्सहरू पनि सफा गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ अब हाम्रो मानिसमा त्यति चेतना खुलिएको छ जस्तो लाग्दैन। हामीले जता जता नै उयो गर्छौँ, जता जता जान्छौँ या कतिवटा ग्यादरिङ्सहरूमा, कतिवटा जग्गाहरूमा हामी स्वच्छ भारतको अन्तर्गत धेरैवटा पहिला पनि उयो दिएरै आएको हौँ, मान्छेलाई अवेर गराउनुको लागि प्रोग्रामहरू गरेरै आएको हौँ। तर हेर्दै जाउँ, अब यदि लोकल पब्लिकले नै यदि यसलाई साथ दियो भने त धेरै नै अगाडि बढेर जान्छ जस्तो लाग्छ। तपाईँले भन्नुभएको ठिकै हो, यहाँनिर टोइलेटको उयो छैन र त्यो पनि असुविधा हुँदैन। यदि उहाँ यहाँनिर हाम्रो एङ्गलर्स एसोसिएसन भाइहरू छ, यसको एउटा प्रोसिड्युर त छ, त्यसै म बनाइदिन्छु भनेर भन्नु सक्ने कुरा होइन। अन्त उहाँहरूले अलिकति एप्लिकेसन्सहरू लेखेर हायर अथोरिटीमा दियो भने त अभियसली त्यो इस्युलाई पनि हामीले हेर्नु सक्छौँ होइन। कुनै पनि यहाँनिर सेनिटेसन, त्यसै पनि कम्युनिटी सेनिटरी कम्प्लेक्सहरू बनाउने पैसाहरू रुपियाँहरू पाउँछौँ, त्यस्तोहरू हामी प्रोभाइड गरिदिने चेष्टा गर्छौँ नि। यस्तो प्रकारले ठुलो प्रकारले कम्पिटिसनहरू भएर इभेन्टहरू कुनै राखेर, it's a no doubt angling it's a sports नै हो अब यो त होइन, फिसिङ गेम नै हो। अब यसलाई चाहिँ हाम्रो मान्छेहरूले चाहिँ राम्रोसँगले बुझेर आएको थिएन नि त। जतिजनाले एङ्गलर्सहरू छ they know each and everything, तर के हो भन्दाखेरि जेनरल पब्लिकमा चाहिँ अवेरनेस नभएकोले they don't know anything regarding the angling. Angling के हो, माछाकै पछि मात्रै लागिरहनु अच्छी भन्ने मात्रै हुन्छ होइन त। तर त्यो होइन, यही उयोबाट चाहिँ हामीले टुरिज्मलाई पनि डेभलप गर्दै एट the same time अब फिसिङ टुरिज्म नै भन्यौँ, इको टुरिज्म सँगसँगै नै हामीले यसलाई डेभलप गरेर लानु सक्ने बाटोहरू छ। तर अब यही हो, हेर्दै जाउँ होइन। भर्खर भर्खर अब हाम्रो नयाँ सेटअपबाट धेरै डेभलपमेन्टको कामहरू अगाडि बढिरहेको छ। अवश्य नै एङ्गलिङ टुरिज्मलाई पनि अगाडि बढाउनुहुन्छ या बढाइन्छ भन्ने प्रकारको आशा राखेको छौँ हामीले।
आजको तपाईँको भिजिटमा बेटर देन बिफोर कि कस्तो लाग्यो तपाईँलाई? यसमा कमी चाहिँ?
आज it's a wonderful event to see, to find so many participants, around 60 to 70 participants from all around के अरे दार्जिलिङ, कालिम्पोङ, जिटिए एरियाको त छँदैछ, हाम्रो सिक्किमको इभन नर्थ सिक्किमबाट लाचुङबाट पनि आइपुग्यो अरे भन्दाखेरि त it's quite अब सरप्राइजिङ हाम्रो लागि होइन, नयाँ कुरो हो। किन भन्दा हाम्रो टिस्टाको दोभानमा प्रायः जस्तोहरू के छ भन्दाखेरि चाहिँ इलिगली अनअफिसियल्ली आएर जति सक्दो चाहिँ माछा मारेर जाने मात्र चाहिँ हेबिट बसेको छौँ। अनि त्यसको निम्ति अब हामीले धेरै नै के अरे यो चाहिँ एकदमै इलिगल हो र यो चाहिँ एकदमै पनिसेबल अफेन्स हो, गर्नु पाउँदैन, त्यसरी माछा मारेर चाहिँ लानु पाउँदैन भनेर इभन के अरे from the end of GTA we had drafted one notification also. त्यो नोटिफिकेसन अब गभर्मेन्टमा पठाएर त्यसलाई उयो गरेर ल्याउनु सक्यो भन्यो भनेदेखि त राम्रो हो। अझै धेरैवटा कुरा फिसिङ टुरिज्मलाई हामीले उयो गर्नु सक्छौँ। त्यति मात्र होइन, अब त्यसै पनि अघि भनिहाल्यो यहाँनिर एङ्गलर भाइले पनि भन्यो, हामीले नै जब मैले फिसरिज हेर्दै थिएँ 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि, त्यति बेला हामीले फर्स्ट इन्ट्रोड्युस गर्ने पनि हामी नै थियौँ कि लाइसेन्स कसरी दिएर अदरवाइज। तर अब धेरैवटा कुरा रहेको छ, उहाँहरूलाई इन्सुरेन्सहरू प्रोभाइड गर्नुपर्ने कतिवटा कुराहरू छ, अब प्रोज एन्ड कन्सहरू रहेको, त्योहरू त अब फ्युचरमा हेर्दै जान्छ, डिपार्टमेन्टले हेर्छ नै, अवश्य नै हेर्नेछ अघि। तर अब त्यसको निम्ति चाहिँ उहाँहरूले पनि अलिक इनिसिएटिभ चाहिँ लिनु पर्यो।
ह्याकुको तर्फबाट हामी सानो खदा अर्पणको कार्यक्रम गर्न लागिरहेका छौँ।
धेरै छ है हाम्रो प्रब्लममा आएर यहाँ त गर्दैछौँ हामीले जुन चाहिँ किसिमको लागि चाहिँ अझ बिहान पनि त्यही कुराहरू भयो हाम्रो है।
फिसरी र फरेस्ट डिपार्टमेन्टले सँगै यो भइरहेछ। यो एङ्कलिङ क्लबहरू पनि खोलिएको छ दार्जिलिङमा, कालिम्पोङमा पनि है। तर यहाँनिर आज हाम्रो यहाँ जिग्मी भाइहरूसँग बसेर कुराहरू गर्दाखेरि कतिवटा कुरो फेसिलिटिजहरू छैन है। जस्तो हामीले पर एनम हामीले लाइसेन्स बनाउँछौँ, 500 रुपियाँ छ, वेरएज गान्तोकमा 250मा छ अरे, 1 लाख रुपियाँको इन्सुरेन्स छ अरे है। यो वेरएज यहाँ दार्जिलिङ यहाँनिर चाहिँ हाम्रोमा केही पनि त्यस्तो छैन। एटलिस्ट एउटा टोइलेट भएदेखि जेन्ट्सलाई त केही छैन, तर कतिजना लेडिजहरू पनि आउनुहुन्छ, टुरिस्टहरू पनि आउनुहुन्छ, उनीहरूको लागि एउटा टोइलेटको चाहिँ एकदमै प्रब्लम छ। यो विषयमा चाहिँ हामीले अभियान डिस्कसन भएर अब यो रिक्वेस्ट गरेर त्यो चाहिँ गर्ने भएको छैन। अन्त कतिवटा कुरो मैला सैला भयो है, हेर्नुहोस् अब बोझा खच्चड यस्तो बाँसहरू घेरा खतम भएर हाल्छ, यो सब पनि अलिकति गरिदिने। अन्त त्यहाँदेखि यो ड्रिङ्क गरेर बोतलहरू फुटाएर जता छ त्यो धेरै चाहिँ प्रब्लमहरू कि यो दोकानको लागि। यो सबको लागि पनि अब एउटा सर्टन डिपार्टमेन्टले कोहीलाई छुट्याएर एउटा केयरटेकर जस्तो राखेर पे टोइलेट जस्तो गरेर मतलब सबै त्यो हेर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो त्यही कमी देख्यौँ अहिले चाहिँ।
And different in compare with Sikkim है, यो दार्जिलिङ अर्थात् कालिम्पोङ डिस्ट्रिक्टमा कतिको भास्ट डिफरेन्स छ?
हजुर, गान्तोकमा त मैले अब हामी त गएको छुइनँ है, तर मैले यहाँनिर आज बिहानै हाम्रो यो एङ्गलिङ क्लबहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यही कुरा भयो। वेरएज दार्जिलिङमा चाहिँ 500 रुपियाँले चाहिँ केही फेसिलिटी छैन, सिक्किममा 250 रुपियाँ लिन्छ पर उयो, र उहाँहरूको चाहिँ 1 लाख रुपियाँको इन्सुरेन्स हुन्छ भने चाहिँ कतिवटा कुरो चाहिँ यहाँनिर मतलब सोचे नै छैन। हिजो चाहिँ भाइहरूले, जिग्मे भाइहरूले राख्नु भएको छ है, डिएफओ साहबहरूसँग बसेर राख्नु भएको छ कुराहरू, उनीहरूले विचार गर्छु भन्नुहुँदैछ। अब हेरौँ के
तपाईँ आज यो एङ्कलिङ जुन चाहिँ फिसिङ एङ्कलिङ 2 दिनको छ है, यसमा तपाईँले विशेष यहाँ इन्जोय के गर्नुभएको छ? बेसी यसमा एट्र्याक्सन तपाईँलाई केमा लाग्छ?
एट्र्याक्सन त भन्दा अब हामी त त्यो एङ्गलिङ गरिरहनेलाई चाहिँ त्यो सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ आएर फिसिङ गर्नु पायो, रड कास्ट गर्नु पाएन, त्यही नै एकदम बिग इन्जोयमेन्ट क्या हाम्रो लागि।
फर the फ्यामिली है, अब फ्यामिली लिएर आउने जुन चाहिँ ट्रिप हुन्छ, यसमा कतिको यो लोकेसन कस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै राम्रो। मतलब मैले आज पनि, आजभन्दा हिजो आएर चाहिँ फ्यामिलीसँगै छ, छोरा छोरी मिसेस छ, ल्याएर बसेको छौँ, टेन्ट लगाएर बसेको छौँ। मेरो छोरी बाहिर काम गर्नुहुन्छ, एकदमै भयङ्कर इन्जोय गर्नुभएको छ। यस्तो मलाई त एकदम सरप्राइज भयो, घरिघरि मलाई भन्नुहुँदैछ thank you पापा हो भनेर खुसी भएर चाहिँ गइरहेछ।
गलामा गएर म पनि
एकदम सेफ प्लेस हो यो।
एङ्गलिङ कम्पिटिसन युजली हामीले सिक्किमबाट पनि थुप्रोपल्ट हामीले यो कम्पिटिसनहरू अर्गनाइजहरू गऱ्यो हामीले हो। त्यसमा हामीले पनि जति पनि यो अर्गनाइज गऱ्यो नि, त्यो हाम्रो अब्जेक्टिभ थियो हामीलाई मेनली एवेरनेस, पब्लिकलाई एवेरनेस गराउनु, सानो सानो माछाहरू नमार्नु, माछा मारेर ऊ नगर्नु, हामीले माछालाई सेभ गर्नुपर्छ।
हजुर।
यहाँको रेयर स्पेसिस महाशिर छ, त्यो महाशिरलाई सेभ गरेर ल्याउनुपर्छ। अन्त यही कम्पिटिसनमा हामी आज जोइन गरेको कारण पनि यही एवेरनेस मात्रै हो, पब्लिकलाई हामीले एवेर गरेको हो कि यो महाशिर भन्ने चाहिँ हामीले अब जस्तै यो कम्पिटिसनमा मान्छेहरूले चाहिँ कतिजनाले चाहिँ त्यो हुकहरू माने मिसयुजहरू गर्छ, त्यो यसमा त्यो होइन हो। कम्पिटिसनमा हामी एज अ स्पोर्ट्स फिसिङ गर्नु चाहिँ एउटा स्पोर्ट्स हो र यसमा चाहिँ हाम्रो मेन थिम हो चाहिँ क्याच एन्ड रिलिज। हामीले माछा पक्रेर त्यसको मजा लिएर उसलाई चाहिँ फेरि रिलिज गरिदिनुपर्छ हामीले, किनभने त्यसको ब्रिडिङ त्यसको पपुलेसन बढाउनु पऱ्यो हामीले।
हजुर, बढाउनु पऱ्यो। तपाईँहरूले हिजोदेखि बस्नु भएको, अहिलेसम्म के हात पार्नुभयो?
हामीले हिजो पार्यो, रिलिज गरिदियौँ।
के कुन चाहिँ माछा पार्नु भएको थियो?
माछा त ल्याएन हामीले, कत्ले पारेको थियो, रिलिज गऱ्यो हामीले।
कति? हजुर, कति किलोको थियो होला?
1.5 किलोको थियो।
हजुर। आज
अन्त आज पारेको छैन, आज हामी राम्रोसँग बस्नु पनि पाएको छैन हो,
अझै वरिपरि सराउन्डिङ जति पनि छ यहाँ पार्टिसिपेन्ट्सहरू, उनीहरूले केही हात पारे कि?
आजसम्म पारेको छैन। किनभने यो ड्यु टु the यो रिभरको कन्डिसन हेर्नुहोस् यस्तो भइरहेको छ। हाम्रो सराउन्डिङमा यति बिचमा ड्याम छ, यो हाइड्रल प्रोजेक्टहरू छ, उनीहरूले त्यसले गर्दाखेरि चाहिँ यो फिसिङ उसमा चाहिँ भयङ्करै उ गरिरहेको छ, अब्सटेकलहरू गरिरहेको छ हो, प्रभाव परेको छ भयङ्करै।
प्रभाव परिन्छ है। हजुर।
यो हाइड्रल प्रोजेक्टहरूले मेनली चाहिँ हाइड्रल प्रोजेक्टहरूले चाहिँ यो फिसिङ अब माने वाटर एनिमललाई चाहिँ भयङ्करै प्रभाव पारेको छ।
Respected चेयरम्यान टुरिज्म जिटिए र अरू हाम्रो सिक्किमको एमएलए साहब श्री टिमोथी बस्नेत र dignitaries, friends, anglers, ladies and gentlemen. र आज हामी फेरि अस्ति हामी डिसेम्बरको लास्ट विकमा यहीँ थियौँ। सिक्किममा सिक्किम एङ्गलर्स एसोसिएसन हामीले पहिला इस्टाब्लिस गरेको अब त झन्डै 18 साल भयो। र मेन हाम्रो उद्देश्य चाहिँ अब एक नम्बर मान्छेले भन्छ एङ्गलिङ, यिनीहरू त माछा मार्ने पार्टी, हामी माछा मार्ने पार्टी होइन। एङ्गलिङ त एउटा स्पोर्ट्स हो। अब जस्तो अरू स्पोर्ट्सहरू हुन्छ त्यसरी एङ्गलिङ पनि एउटा स्पोर्ट्स हो, यो एउटा एडभेन्चर हो। अब आज एङ्गलिङले गर्दाखेरि हामी गान्तोकको मान्छे यहाँ कतिजना साथीभाइहरू टाढो टाढोबाट यहाँ आउनु भएको छ, यसैले गर्दाखेरि र it's actually a sport र कम्पिटिसन गर्छौँ हामी अरू गेम जस्तो र फिजिकल यो एक्सर्साइज एकदमै राम्रो। र आज भन्छ वाट्सएप, फेसबुक, ट्विटर सबैजना फोनमा लागेर बस्छ र त्यसले गर्दाखेरि फिजिकल एक्सर्साइज हुँदैन मान्छेहरूलाई। अब स्पेसली यङ्गर जेनेरेसनले आज ब्लेम गर्छ र यसरी आउटडोर बाहिर आएर चाहिँ नेचरसँग एकदमै क्लोज हुँदाखेरि एकदमै यो हेल्दी एक्सर्साइज हो। र एक नम्बर हामीले भन्छौँ यो एउटा स्पोर्ट्स हो। र दुई नम्बर हामीहरूको एङ्गलरको एसोसिएसन हो कन्जर्भेसन। तपाईँले यहाँ कन्जर्भेसन लेख्नु भएको छ। अब माछै छैन भनेदेखिलाई चाहिँ के को एङ्गलिङ, त्यस कारण माछा हुनु पर्यो। अब माछा चाहिँ हामीले पक्रेर खाँदै गऱ्यो भने चाहिँ माछा रहँदैन, त्यहाँदेखि चाहिँ के को लागि एङ्गलिङ केही पनि भएन। र त्यसले गर्दाखेरि कन्जर्भेसन यो शब्द चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई कि अब यसको लागि अब तपाईँहरू यहाँ कालिम्पोङको, दार्जिलिङको कतिजना साथीहरू अब कतिजना यहाँ आज आउनुभएको छैन। र मलाई याद छ 90sदेखि हामीले कतिवटा एक्टिभिटी विशेष गरी यो एवेरनेसको बारेमा एक्टिभिटी गऱ्यौँ। हामीले सिक्किममा त्यसरी धेरै एक्टिभिटीहरू गरेका छौँ र कतिवटा विशेष गरी डिस्ट्रक्टिभ मिन्स अफ फिसिङ र ब्लास्टिङ पड्काउने, अब हाम्रै अगाडि यहाँ ब्लास्टिङ पड्काउँथ्यो पहिला र अहिले बन्द भएको छ, खुसी लाग्यो। त्यहाँदेखि यो दुवाली पड्काउनु भन्छ, खोलालाई बाँधेर अर्कोपट्टि पड्काएर त्यहाँदेखि चिलाउने कुटेर कुनै के के बोक्राहरू कुटेर त्यहाँदेखि माछाहरू मारिदिन्छ। र त्यसरी त्यहाँदेखि अर्को चाहिँ पोइजनिङ गर्छ। र एउटा पोइजनिङ चाहिँ फेमस यहाँबाट मैले सुने देखेको छुइनँ, तर त्यो चिज चाहिँ र थाइडिन भन्छ र त्यो थाइडिन चाहिँ कमानतिर कतातिर लगाउँछ र त्यो सानो सानो विशेष गरी स्टिलतिर त्यो थाइडिन भन्ने लगाउँदो रहेछ। अन्त त्यो थाइडिन लगायो भनेदेखिलाई चाहिँ अब माछा त के, माछाको बच्चा, त्यहाँदेखि त्यसको चारो, त्यहाँदेखि लेउ भयो, पालो, अरू कुनै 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 केही चिज राख्दैन रहेछ। र सखाप भन्छ नि तपाईँको, सखाप पारेर त्यहाँदेखि खतम हुन्छ थाइडिन भन्छ। र हाम्रो पनि कतिवटा सानसानो नदीहरू छ, त्यस्तोमा धेरै लगाएको हामीले पहिले देखेको छौँ र अहिले धेरै नै कम्ती भएको छ। र अर्को चाहिँ एउटा मेथड एडप्ट गरेको चाहिँ पहिला हामीले भन्थ्यौँ जेनेरेटर, त्यहाँदेखि जेनेरेटर हायर गर्नुको लागि 250 रुपियाँ लाग्छ अरे, दुईजना साथीले चाहिँ काठमा बोकेर हिँड्थ्यो। त्यहाँदेखि एउटा तार त्यसमा जोडिराखेर चाहिँ त्यहाँदेखि तल खोलामा लगेर चाहिँ अन्त दुईवटा काठको टुप्पोमा चाहिँ रड बाँधेर चाहिँ करेन्ट लगाएर चाहिँ हाल भित्रभित्र त्यो रुखको फेदमा, सरी ढुङ्गाको फेदतिर गाड्थ्यो र माछा निस्किन्थ्यो र थकाली मगाउँथ्यो। र त्यहाँदेखि भयो ब्याट्री, त्यहाँदेखि अहिले भन्छ युपिएस। युपिएस त कम्प्युटरको युपिएस सानो हुन्छ, पछाडि ब्यागमा बोक्यो एकजनाले, अर्कोले चाहिँ घोच्दै हिँड्यो, अरू साथीहरूले चाहिँ उकाउँदै हिँड्दो रहेछ। अन्त अस्ति विन्टरमा हामी एउटा कमानमा तल खोलाको फेदमा गएको थियो, त्यहाँ धुमधाम कतिजना आएर अब हाम्रो अगाडि त्यसरी गर्यो, त्यो चल्दो रहेछ। तपाईँहरू अब जति अथोरिटीमा हुनुहुन्छ र कतिजनाले अलिकति यस विषयमा चाहिँ अब कानुन त छ, हाम्रो सिक्किममा पनि कानुन छ, तपाईँले पोहोर कानुनहरू फ्रेम गर्नुभयो र त्यो अलिकति इम्प्रेस गरिदिनु भयो भन्ने मलाई। र यहाँ जतिजना साथीभाइहरू छ उहाँले सबैले र अरूलाई चाहिँ इन्फर्मेसन गर्नुभयो।
भनेदेखिलाई चाहिँ राम्रो हुन्थ्यो। र त्यसो गर्दाखेरि चाहिँ के हुन्छ, हामीले माछा चाहिँ आज नै सक्यौँ, हाम्रो पाले सक्यौँ भनेदेखिलाई हाम्रो फ्युचर जेनेरेसनमा कसैले हाम्रो छोराछोरी नातिको नातिहरूलाई कसैले उनीहरूले त माछा यस्तो थियो अरे, उस्तो थियो अरे भन्ने उनीहरूले देख्न पाउनु थियो अरे। खानेकुरो देख्न पाउनै छैन, खानुको त कुरै छैन। र हामीले जति स्पिसिज अहिले प्रोटेक्ट गर्नु सकेन भनेदेखिलाई चाहिँ पछाडि अन्त त्यो त दुःखको कुरो हो। हामी जति एडुकेट हुँदै गयो भनेदेखिलाई हामीले चाहिँ के चाहिँ सिक्यौँ एडुकेसन। र हाम्रो यहाँ सिक्किममा एकजना लेडी डक्टर पुष्पा तामाङ, उहाँले चाहिँ फिसमा रिसर्च गर्नुभएको थियो। पहिला उहाँले थिसिस लेख्नु भएको छ, पिएचडी गर्नुभएको थियो। त्यहाँ उहाँले 48 स्पिसिज रिपोर्ट गर्नुभएको छ सिक्किममा पाउने माछाहरू। अन्त त्यसमा एउटा चाहिँ मलाई याद छ, जलकपुर भन्ने एउटा थियो। जलकपुर भनेको यस्तो फिङ्गरलिङ पाउँदो रहेछ, सानो सानो हुँदो रहेछ, त्यो चाहिँ एकदमै मिठो हुन्छ भन्छ। हामीले चाहिँ नेपालमा मैले निकै पक्रेको छु, त्यो नेपालमा अझै पाउँदो रहेछ, हाम्रो यहाँ पाउँदैन। अब त्यसरी अब बाम भयो, त्यहाँदेखि अरू गर्दी भयो, ठेँड भयो, उहिले उहिले हामीले यहाँ पौडिन्थ्यो, आजकल देख्न पाइँदैन। अब धेरै कुरा छ। अब अहिले त ठुलो कुरा ड्याम र कुनै हाइडल प्रोजेक्टहरू छ, अब त्यतातिर हामी सक्ने होइन। र जति हामीले इन्डिभिजुअली चाहिँ गर्नु सक्ने चाहिँ हामीले गर्नुपर्छ जस्तो जरुरी लाग्छ मलाई। र हामीले चाहिँ अब जब कन्जर्भेसन गरेन भनेदेखिलाई चाहिँ त्यहाँदेखि भोलि पर्सि स्पिसिसहरू पाउँदैन। र अर्को हाम्रो अब्जेक्टिभ छ कि एङ्लिङ चाहिँ एउटा टुरिज्म प्रमोसनको लागि हामीले यो एङ्लिङ कम्पिटिसनहरू माथि युमथाङमा अर्गनाइज गरेका छौँ। युमथाङ त 12,000 फुट माथि र खुब आउँछ त्यहाँ बङ्गालीहरू आएर, त्यहाँदेखि हामीहरूको रडहरू लगेर उनीहरू खेल्छ, त्यहाँदेखि कतिवटा त्यो टेन्ट लगाएको त्यहाँ क्याम्पमा उनीहरू पोज गर्छ। अब उनीहरूले एउटा मेमोरी भयो त्यस्तो हामीले गरेको, उनीहरूले त्यसरी के एक्सपिरियन्स गर्नु पायो भने एउटा मेमोरी उनीहरूले घरमा लगेर जान्छ सधैँको लागि। र हामीले त्यस्तो खालको एउटा स्टेडी प्रोग्रामहरू कन्डक्ट गर्नु सक्यो भनेदेखिलाई। र यहाँ पनि अब कतिजना बाहिरबाट आएर यहाँ कति हिजो टुरिस्टहरू आए, आज पनि कतिजना टुरिस्टहरू आयो, उहाँले अब त्यसरी एक्सपिरियन्स गर्नु पाउँदाखेरि, हेर्नु पाउँदाखेरि, अब आफैले पक्रिन नसक्दा पनि हामीले पक्रेको उनीहरूले हेर्नु पाउँदाखेरि उनीहरूले एक्सपिरियन्सहरू सेयर गर्छ। यो एउटा हेल्दी एक्टिभिटी र हेल्दी टुरिज्म र हामीले अझै पुस गर्नु सक्यो भने यो त एक्चुअली सस्टेनेबल टुरिज्म हुनसक्छ। र अब त्यो अन्डा के अरे सुनको अन्डा दिने हाँस भन्छ नि, हामीले त अब हाँसैलाई नै पहिला बेच्यो कि त्यसलाई मारी खाँदैछौँ। र अब एक्चुअली हामीले सोच्दाखेरि चाहिँ अब त्यसको अन्डा चाहिँ नै हामीले अगाडि बढाउँदै हाँसले चाहिँ एन्करेज गरेको राम्रो जस्तो लाग्छ मलाई। र एक दुईवटा अब तपाईँहरू यहाँ अफिसियलहरू हुनुहुन्छ जिटिएको, र यो जग्गाको बारेमा म एक दुईवटा शब्द भन्न चाहन्छु। र यो बेनी भन्दाखेरि चाहिँ एटलिस्ट मलाई धेरैले साथीहरूले कुरा गर्छ, मिस्टर गौलन लेप्चाको कुरा निस्किन्छ। अब I am not a politician, I got nothing to do politics, तर I have to mention his name. उहाँको कन्ट्रिब्युसन, उहाँले नै यो यहाँ क्वारी बन्द गर्नुभयो। पहिला यहाँबाट हामीले देख्थ्यौँ, उहिले बलुवा उठाएर लान्थ्यो, तपाईँहरू कतिजना देख्नु भएको थियो उहिले। र मैले सुन्दाखेरि हिजो अस्ति यो खाल्टा किन भयो भन्दाखेरि उठाउन थाल्यो भन्दा अब it's very sad thing. उहिलेदेखि अब यो चाहिँ त्यसरी क्वारी गरेर कन्टिन्यू गरेको भए आज हामी यो जग्गामा होइन कति गहिरो तल हुन्थ्यो होला, खनेर कहाँ पुऱ्याइसक्ने थियो होला, यो रुखहरू माथि माथि देख्थ्यो होला गहिरो तल। र उहाँले नै सायद उहाँको अरू अब सपोर्टहरूले गर्दाखेरि चाहिँ यो आज बाँचेर बसिरहेको छ। It's a big pride तपाईँको लागि, यो त मलाई लाग्छ एकदम प्राइड। कति टुरिस्टहरू त्यो माथि रोकेर माथिबाट हेर्छ, म जहिले पनि क्रस गर्छु माथिबाट हेर्छु। अब यो चाहिँ उँधो गहिरो गएको भए गहिरो गएको मलाई साह्रै दुःख लाग्थ्यो। र उहाँको ग्रेट रोल छ र मैले उहाँको नाम मेन्सन नगरिकन सक्दिनँ। अघि ब्लास्टिङको बारेमा कुरा गरेँ, उहाँले त्यो स्ट्रिक्टली कन्ट्रोल गर्नुहुन्थ्यो उहिले। र अब आज तपाईँहरू कतिजना अथोरिटीमा हुनुहुन्छ, अब यो चाहिँ स्मल थिङ, तपाईँले चाहिँ अब कतिजना कन्सर्न पर्सनहरूले चाहिँ भनिदिनु भयो भनेदेखिलाई र राम्रो हुन्थ्यो। यो हाम्रो लागि मात्रै होइन, यो एउटा फ्युचर जेनेरेसन, एउटा देशको, अब हाम्रो स्टेटको मात्र होइन, एउटा देशको एसेट हो।
र मासिर भन्दाखेरि सेभ मासिर भनेर तपाईँले एउटा पोस्टर बनाउनु भएको छ। I think I found it quite appropriate. Mahseer चाहिँ एउटा it's a good measure of फिसको एउटा सर्भाइभल, यिनीहरूको फिसको हेल्थ र फिसको नम्बर। किन मासिर चाहिँ अब त्यो फिसमा चाहिँ हाम्रो यो एरियामा चाहिँ फुड चेनको टपमा बस्छ। मासिरले चाहिँ अरू माछा खान्छ र त्यसले गर्दाखेरि यो चाहिँ अरू माछा छैन भनेदेखिलाई मासिर सर्भाइभ गर्नु सक्दैन तपाईँले। अब त्यसले गर्दाखेरि सबै फिसहरू चाहिँ हामीले कन्जर्भ गर्नु सक्यौँ भनेदेखिलाई मासिर चाहिँ सर्भाइभल चाहिँ राम्रो हुन्छ। अब मासिरको कुरा, अब हाम्रो यहाँतिर लिम्बुनीको कथा छ, लिम्बुनी यत्रो यत्रो साइज हुन्छ भन्छ, तर मासिर एउटा एङ्गलरको एउटा ड्रिम फिस, यो एउटा स्पोर्ट्सको लागि चाहिँ यो it's a great fighter. त्यसले गर्दाखेरि हामी जहिले पनि मासिर मासिर भन्छौँ। मासिर ल्यान्ड गर्दाखेरि कस्तो लाग्छ मान्छेले, कति एक्सपिरियन्स सेयर गर्छ। अस्तिको हप्ता यहाँ ठुलो मासिर भाइहरूले पक्रेको थियो र यो एउटा मेजर र माछा चाहिँ छ, अरू माछा छ भनेदेखिलाई चाहिँ मात्र मासिर सर्भाइभ हुन्छ। मासिर अब तपाईँहरू कतिजना हाम्रो यहाँ एङ्गलर एमएलए साहब हुनुहुन्छ, उहाँलाई याद छ। यो मासिर अर्को चाहिँ के हो भने माइग्रेट गर्छ तपाईँको। अब अस्ति फेब्रुअरी मार्चतिरदेखि त्यो उँधो रियाङतिरदेखि त्यो उँधो ल्याएर पहिला त अब टिस्टातिर उँधो पुग्थ्यो, त्यहाँबाट त मुभ अप गरेर माथि जाँदै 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 गएर सिजन मुताबिक त्यहाँदेखि जुलाई अगस्तमा गएर चाहिँ सानो सानो स्ट्रिमहरूमा पस्छ यिनीहरू। अब त्यसको लागि यिनीहरू चाहिँ पेयर हुनु पऱ्यो। यो चरा जस्तो, चरा चाहिँ भाले पोथी लाइफमा पेयर हुन्छ भन्छ नि तपाईँले, त्यसरी माछा पनि पेयर हुनु पऱ्यो, एउटैले अन्डा पारेर हुँदैन यिनीहरू, त्यस कारण दुईवटा हुनु पऱ्यो। र हामीले एउटा चाहिँ मारी पक्री खायो भनेदेखिलाई त अर्को माछा चाहिँ युजलेस भयो। त्यसरी नै यसको नम्बर कम्ती। जुलाई अगस्तमा त्यहाँदेखि सानसानो खोलाहरूमा पसेर यिनीहरू अन्डा पार्छ, त्यहाँदेखि अगस्त सेप्टेम्बरमा फटक्क फर्किन्छ यिनीहरू। त्यो खोला एकदमै ठुलो हुँदाखेरि चाहिँ त्यहाँनिर यिनीहरू फर्केर जान्छ। र हामी अर्को अघि मैले त्यो स्पोर्ट्समा भने, यसले एडभेन्चरमा भने, हामीले अब सिक्किमको त कुना कुना चाड्यौँ। यहाँ हामी टिस्टासम्म गयौँ, उता नगरकट्टा भयो, माथि झोलङ भयो, जलढाका भयो, बिन्दु भयो, उता भुटान भयो, त्यहाँदेखि यता नेपालमा तपाईँको कोशी भयो, तुमलिङटार भयो, कहाँ कहाँ पुगेको छैन। तामोट चाड्यौँ हामी, अरुण खोला चाड्यौँ। त्यहाँबाट कतिजना साथीहरू माथि उत्तराखण्ड गयो, कतिजना तल कावेरी मासी भन्छ कर्नाटकमा, त्यहाँ पुग्यो साथीहरू, कतिजना अन्डमान पुग्यो। हामी अरुणाचल प्रदेशमा 5 दिन हामीले राफ्टिङ गऱ्यौँ सुबानसरी रिभर। अब यो त 10 टाइम्स ठुलो खोला रहेछ त्यहाँ। त्यसमा राफ्टिङ गरेर 4 रात हामीले रिभर साइडमा क्याम्पिङहरू गऱ्यौँ र त्यहाँ साथीहरूले 17 केजीसम्म माछा पक्रेको, त्यत्रो त्यत्रो ठुलो माछा रहेछ उनीहरूको। तर उहाँ जग्गा एकदमै रिमोट छ। हाम्रो चाहिँ एक्सेसिबिलिटी गर्दाखेरि, अब लोकल डेभलपमेन्टले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टलाई त्यो हुँदैछ। र पनि अब हामी एडुकेटेड मान्छेले चाहिँ यो सोच्ने कुरा हो आज कि आजको अब तपाईँहरूको उद्देश्य चाहिँ एउटा प्रमोसन कन्जर्भेसन अफ फिस स्पिसिस, त्यो मलाई ठिक लाग्यो। र हामीले कतिजनाले अब यो सिरियसली लिनु पर्यो। हाम्रो मेन अब एङ्गलर्सको चाहिँ क्याच एन्ड रिलिज, माछा पक्र्यो, फोटो खिच्यो, तौल्यो, नाप्यो, त्यहाँ छोडिदिइहाल्यो, ताकि त्यसले कन्टिन्यू उसको जेनेरेसन कन्टिन्यू गर्छ, ताकि हामीहरूको भावी सन्तानले पनि त्यो माछालाई पक्रिन सक्छ, फेरि पनि हेर्न सक्छ, त्यसको बारेमा पढ्न सक्छ। र आज यहाँ अब मैले अब एक दुईवटा मेरो विचारहरू राख्नु पाउँदा खुसी लाग्यो र तपाईँले हामीलाई यसरी मौका दिनुभयो, बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई लाग्छ कि यो एङ्गलिङ, यो एज अ बुद्धिस्ट, म आफू पनि एउटा बुद्धिस्ट भएकोले गर्दाखेरि अहिले भर्खरै डाक्टर साहबले भन्नुभयो कि क्याच एन्ड रिलिज, यो चिजलाई नै समात्यो, रिलिज गर्यो, एज अ स्पोर्ट हामीले लिनुपर्ने रहेछ र यो चिज यहाँ भइ नै रहेको रहेछ, एकदमै खुसी लाग्यो। र यसलाई अझै प्रमोट गर्नु लागि हामीले यहाँनिर सानो सानो साइनेजहरू, साइनबोर्डहरू जस्तै क्याच एन्ड रिलिज नमारिदिनु, यसको विषय लिएर, यो विषय लिएर अलिकति यहाँ लेखेर पनि राख्नु आवश्यकता लाग्यो। र अस्ति हामी डिसेम्बर महिनामा हामी भेट भएको थियौँ।
र यसको बादमा म यहाँ दुईपल्ट आएको थिएँ र यहाँनिर तिन चारजना दाजुभाइहरू पनि मैले भेटेँ र यहाँनिर मैले लामो समय मैले बिताएँ। समय बिताएर उहाँहरूलाई नै मैले सोधेँ कि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, एङ्लिङ लिएर कसो गर्नुपर्दा, कसो गर्दा राम्रो हुन्छ भन्दाखेरि बिचरा उहाँहरूले पनि अब जति जानेको, सायद त्यति बेला डक्टर म्यामले पनि हुनुपर्थ्यो जस्तो लाग्यो मलाई आज यहाँ उहाँको कुरा सुन्दाखेरि। बिचरा उहाँहरूले भन्नुभयो यहाँ डस्टबिनको दरकार छ, यहाँ बत्तीको दरकार छ, त्यो त अब बेसिक निड हो नि, त्यो त भइहाल्छ। र त्यो सँगसँगै तपाईँहरूलाई पनि याद छ कि तपाईँहरूको प्रब्लम्स, जसरी गाउँमा बस्ने मान्छेलाई आफ्नो गाउँको कहाँनिर खाल्टा छ, कहाँनिर के छ, कसो छ भन्ने थाहा हुन्छ, त्यसरी नै तपाईँहरू यहाँनिर आइरहनुहुन्छ, यहाँ बस्नुहुन्छ। चाहिँ एङ्लिङ गर्दा, फिसिङ गर्दाखेरि चाहिँ धेरै नै पेसेन्स चाहिँदो रहेछ क्या। मैले यसो हेर्दाखेरि एकदमै पेसेन्स, र यो पेसेन्स चाहिँ हाम्रो इनर माइन्डमा चाहिँ बिस्तारै एङ्लिङ गर्नेहरूलाई बिस्तारै बिस्तारै आफ्नो माइन्डमा एकदमै बिल्डअप भएर जान्छ जस्तो लाग्यो। र यो पेसेन्स बिल्डअप गर्नु नै सबभन्दा ठुलो कुरा हो। र पेसेन्स भएको मान्छेले हमेसा आफ्नो जिन्दगीको लडाइँमा माथि तल आइरहन्छ र पेसेन्स भएकोले कहिले पनि हार खाँदैन। र यो चिजलाई मलाई यसो लाग्यो कि हामीले स्कुलहरूमा पनि गएर हामीले इन्ट्रोड्युस गर्नुपर्छ जस्तो लाग्यो। किनभने एजुकेसन मात्र होइन, हामीले हाम्रो नानीहरूलाई एङ्लिङ सिकाएर, फिसिङ सिकाएर यो पेसेन्स उनीहरूको माइन्डमा बिस्तारै बिल्डअप गऱ्यो भने फ्युचरमा यिनीहरू गएर, नानीहरू गएर लाइफमा कोही बेला सक्सेस हुँदैन, एकैतालमा सक्सेस, कतिले त एकैतालमा सक्सेस खोज्छ तर सक्सेस हुँदैन, त्यसमै डिसहार्टन भएर जान्छ र डिप्रेसनमा जान्छ र के के हुन्छ। तर पेसेन्स जसकोमा छ त्यसले हमेसा नै लाइफमा जित हासिल नै गर्छ। र हामीले स्कुलतिर पनि यसलाई इन्ट्रोड्युस गर्नुपर्छ जस्तो लाग्यो। नानीहरूलाई स्कुलमा गएर नानीहरूलाई यहाँ ल्यायो, उनीहरूलाई एङ्लिङ गरायो छुट्टीको बेलामा, त्यसरी उनीहरूलाई बिस्तारै बिस्तारै यो एङ्लिङको पनि टेस्ट दिएपछि सायद मलाई लाग्छ कि फ्युचरमा यो पेसेन्स भन्ने कुरा, किनभने स्कुलमा त खालि किताब मात्रै पढाउँछ र पेसेन्स भन्ने चिजहरू चाहिँ स्कुलमा सिकाउँदैन। र यो चिजहरूले चाहिँ सायद यो चिजलाई पनि, पेसेन्स भन्ने चिजलाई पनि नानीहरूको माइन्डमा बिल्डअप गर्छ जस्तो लाग्यो र एकदमै खुसी लाग्यो। र यहाँ आउँदाखेरि मलाई सधैँ नै रिल्याक्स फिल हुन्छ है। अन्त यो चिजलाई, यो जग्गालाई कसरी प्रमोट गर्नुपर्छ हामी गर्छौँ र अहिले फिलहाल प्लानिङ स्टेजमा छ र अहिले हामीले जति सक्छौँ हामीले फिडब्याकहरू लिनु खोज्दैछौँ। र त्यसरी नै अस्ति म आएको कारणै यही हो कि फिडब्याक चाहिन्छ भन्ने। र आज डक्टर साहबले पनि एकदमै मजाले उहाँले एक्सप्लेन गर्नुभयो, यो चिजलाई म माइन्डमा राख्छु र भएछ भने फ्युचरमा फेरि उहाँसँग नै म सम्पर्क गरेर कसरी हुन्छ, कस्तो पाराले हुन्छ, यसलाई अझै हामी डेभलप गरेर लैजाउँ। त्यति भन्दै सबैजना यहाँ जतिजना पार्टिसिपेन्ट छ उहाँहरू जित्ने हार्नेलाई बधाई है सबलाई। अन्त त्यति भन्दै मेरो छोटो शब्दमा यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
हाम्रा फर्स्ट भएका साथी राकेश चामलिङज्यू, उहाँले हिजो फर्स्ट क्याच 600 ग्राम 14 इन्ची 2:45 मिनटमा निकालेको थियो र सेकेन्ड क्याच उहाँले आज 1 केजी 235 ग्राम 16 इन्ची 3:10 मिनटमा निकालेको थियो। र हामी स्पिनिङको फर्स्ट प्राइज उहाँलाई नै दिन गइरहेको छौँ र यस प्राइज दिनको निम्ति हामी जिटिएका चेयरम्यान, टुरिज्म डिपार्टमेन्टका चेयरम्यान याका ज्यूलाई अगाडि आएर यस प्राइज दिने निवेदन गर्छौँ। रड, रिल अनि अलिकति हामीले क्यास एमाउन्ट म्यानेज गरेको छौँ। बेड कास्टिङ ढुकुवापट्टि लाग्नेछौँ। 1 किलो 600 ग्रामको कत्ले माछा निकालेर उहाँको माछा 16 इन्ची भएको थियो। हिजो 1:40 मिनटमा उहाँले निकालेको थियो। उहाँ हुनुहुन्छ हाम्रा साथी अमरदीप राणा लामा, हाम्रा वार्ड नम्बर 1 का साथी कुणालज्यूलाई अघि आइदिने हामी निवेदन गर्छौँ। र बेट कास्टिङमा सेकेन्ड हुने हाम्रा भाइ फ्रेडी लेप्चालाई पनि अगाडि आइदिने हामी निवेदन गर्छौँ। र उहाँले सेकेन्ड र अमित नानीलाई अगाडि आएर उहाँले पनि माछा निकालेर बिहान उहाँकै हातबाट ओपनिङ भएको थियो। टिम दाजु, हाम्रा सिक्किमका एमएलएज्यू। र हामीले हाम्रो यस टुर्नामेन्टमा हामीले एउटा ट्रफी राखेको थियौँ, रेयर क्याच। र रेयर क्याच चाहिँ भएको छ स्पिनिङमा। जिग्मी नारीज्यूलाई अगाडि आएर यस सोभिनर दिने हामी निवेदन गर्छौँ। यो सोभिनर हामी सिनियर मोस्ट एङ्कलर जो सिक्किमबाट आएका थिए हाम्रा डाक्टर नामगेल टी शेर्पालाई हामी सानो टोकन, सानो फेद हामी हाम्रो फ्याक्टरको तर्फबाट दिन गइरहेका छौँ। हाम्रा प्रेसिडेन्ट जिग्मी नारीज्यू। दार्जिलिङका हुनुहुन्छन् हाम्रा नेत्र टी लामा, उहाँलाई पनि हामी एउटा सोभिनर। उहाँ पनि एकदमै सिनियर मोस्ट एङ्कलर, हामीलाई यस टुर्नामेन्टमा उहाँले धेरै सपोर्ट गरेका छन्। उहाँलाई पनि हामी एउटा सोभिनर दिएर स्वागत गर्छौँ। र हाम्रा प्रेसिडेन्ट जिग्मी नारीको ज्यूबाट बाहुलीबाट यो सोभिनर प्रदान गरिरहेका छौँ। हाम्रा साथी शिवलाई, हाम्रा जिटिए टुरिज्म डिपार्टमेन्टका चेयरम्यान रेखाज्यूलाई सानो सोभिनर प्रदान गरिदिने हामी निवेदन गर्छौँ। र सम्पूर्ण टोलीलाई हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ। राईज्यू, उहाँले हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ।
This is called catch and release.